धरानको गोर्खा स्मृति पार्कमा हामी आज हाम्रो केन्द्रीय उपाध्यक्ष बाबा हर्कराज बाबाको अगुवाईमा आइपुगेका छौँ। ल हजुरको एरिया आइपुग्यो है बाबा।
ल सबैलाई स्याउमी नमस्ते, जय प्रेम छ।
जय प्रेम।
आज हाम्रो महासचिवले हाम्रो नानीहरूलाई चाहिँ बाबाले के गरेछ त भन्दाखेरि र उहाँको कल्पनाले के चाहिँ बनिएछ भन्ने कुरो चाहिँ यसो देखाउँ भनेर हाम्रो महासचिवलाई
हजुर बाबा,
बाबा टाइम दिनुहुन्न भन्नुहुन्छ। अब यसरी सेवा नै धर्म भनेपछि सेवामा लागेका छौँ। यहाँ मैले 2017देखि 2021सम्म 3 वर्ष चाहिँ गरेँ।
सेवामा लागेको पनि धेरै भयो नि त बाबा।
यो आफ्नै डिजाइन आफ्नो उसमा पहिलाको थिएन होइन। यहाँ धेरै जम्मा तपाईँको 13वटा व्यक्तिगत गऱ्यौँ। नगरपालिका गर्दाखेरि 2 करोड 30-40 लाखको चाहिँ 3 वर्षमा काम भयो।
हजुर।
अनि यो चाहिँ म छोडेपछि यो टेन्जियाको कथा बनाउनु भएको छ। अब यसमा फेरि यो चाहिँ हामीले अर्को भान्जाहरूलाई एनआरएन भान्जालाई दिएका थियौँ, तर उहाँले गर्नु नसक्ने हुँदाखेरि फेरि अस्तिको दिन हामीले आफैले गर्नेमा हाम्रो हुँदैछ। अब फेरि म यहाँ लाग्दैछु।
ए
यहाँ अब नानीहरू खेल्नेहरू इत्यादि, अब अलिकति क्यान्टिन खानेहरू छैन कतिको ठाउँमा। अनि अहिले चाहिँ मैले पहिला पिकनिक खानु धेरै आउँछ नानीहरू, अनि तिनवटा मात्रै थियो। अनि त्यो ठाउँ चाहिँ चारवटा स्पोटमा त्यहाँ चाहिँ बिजुली र पानी पुऱ्याइदिएपछि उनीहरूले गर्छन् खान्छन् होइन हिउँदोमा। त्यसले गर्दाखेरि यो आफ्नो आफ्नो कथा छ। अनि यो भित्र तपाईँले देख्नुहुन्छ यो चाहिँ मिक्स, किनभने एउटा गोर्खाको छ तपाईँको भिसीको र यो जुन चाहिँ पोर्ट बेलायतको सम्बन्ध भयो भने छाना नेपालीको र हाम्रो धर्मअनुसारको जुन चाहिँ के अरे गेटमा हामीले गरेका छौँ। त्यसले गर्दाखेरि हामी गोर्खाली चाहिँ नेपाली पनि हो, ब्रिटिससँग सम्बन्ध भने देखाउन खोजेर त्यो कल्पनाले गरेछौँ। अब जाँदै गरौँ ल।
ए हजुर, हस् बाबा। ल यो स्मृति पार्क गोर्खाको यो चिनारी, यहाँबाट धरान पनि देखिँदो रहेछ। धरान बजार, राम्रो राम्रो घरहरू बनेको रहेछ। हात्तीको यो अनि आज पहिलो पटक श्रावण 2081 को श्रावण आज 14 गते चाहिँ ब्रिटिस गोर्खा स्मृति पार्क छिर्दैछु। यो गेट बनाएको रहेछ। यहाँनिर हाम्रो उपाध्यक्ष बाबाको अगुवाईमा हामी यसरी आइपुगेका छौँ।
अब
ल यहाँबाट के सुरु भयो बाबा?
अच्छा, यो चाहिँ हामीभन्दा पहिलाको गुरुजीहरूले ब्रिटिसको एउटा पार्क बनाउने विचारले चाहिँ उहाँले जग्गा हेर्दै जाँदाखेरि अरू ठाउँ सक्नु भएन।
हजुर।
अनि यहाँ चाहिँ सस्तो अलिक मिल्यो भनेर उहाँले चाहिँ यहाँ 12 बिघा 10 कट्ठा जमिन चाहिँ ओगट्नु भएको छ र वरिपरि पुरा फेन्सिङ गरेको छौँ, तर माथि लेभल छैन।
12 बिघा।
अनि यो चाहिँ उहाँहरूको पहिला थियो, तर त्यति बेलाखेरि चाहिँ यो वीर गोर्खाको मात्रै थियो। अनि अलिकति र माथि बसेको थियो, यिनीहरू बनेको थिएन। यो पछि चाहिँ 2017मा आएपछि चाहिँ यो फेन्स नलगाई चाहिँ म काम गर्दिनँ भनेर फेन्स पहिला लाउन लगाएँ। अनि यो चाहिँ हाम्रै 4जना 6जना नम्बरले मिलेर बनाएको छौँ। अनि अहिले मैले छोडेर पनि अहिले उहाँहरूले जुन प्रत्येकको तपाईँले देख्नुहुन्छ, प्रत्येक पटकको ब्याज र हिस्ट्री छ त्यहाँनिर है, त्यो हो है।
हजुर, जाउँ न अगाडि बाबा। ल यो पार्क अलिक निर्माणाधीन अवस्थामा पनि रहेछ।
अनि
यहाँ बाबाले गोर्खाहरूको इतिहास बताउँदै हुनुहुन्छ।
अब यहाँ चाहिँ अलिकति फुलहरू बनाउने अनि यसलाई आएको छन्।
हजुर।
अनि त्यसले गर्दाखेरि यहाँ हामी अब स्पोन्सर खोज्दैछौँ। र यो भित्र अहिले बस्ने जुन पहिला थिएन, अहिले उहाँले मागेको हुनाले यो चारवटा बनिँदैछ। र त्यो चाहिँ तपाईँको मान्छे बस्ने अनि माथि चाहिँ सधैँ हरियाली जाली खालको लाउँछ है।
ए
अनि यो तपाईँले देख्नुहुन्छ, यो चाहिँ अपाङ्ग आउनु चाहिँ अगाडिबाट ल्याउनु सकिएन, अनि पछि चाहिँ भयो भने फ्लाइओभर गर्दै गर्दै पछाडिबाट ल्याएर सबै यहाँ घुमेर जाने त्यो कन्सेप्टले चाहिँ बनाएको छौँ ल।
ए, यो चाहिँ हाम्रो भुपूहरूको स्मृति लेखिएको हो।
स्मृति त्यो आफ्नो आफ्नो पल्टनको कथा छ है।
ए,
अनि यो 13 जना भिसी, 13 जना भिसीको त्यो उनीहरूको मूर्ति राखिन्छ र कथा लेखिन्छ।
13 जना भिसी।
यो तल जति देख्नुहुन्छ यो सबै डोनरको नाम, यहाँ जो जसले लगानी गरेको छ आफ्नो आफ्नो। अब जस्तै अब यो एकजना 50,000 गरेका छन् इत्यादि छन्। यी हामी साथीहरू यो सबै तपाईँको कति व्यक्तिगतबाट कति चाहिँ समुदायबाट गरेका छौँ।
हजुर।
अब त्यो चाहिँ
भिसी भनेको चाहिँ के हो बाबा, यसको फुल फर्म?
भिक्टोरिया क्रस, जुन चाहिँ हाम्रो नेपालीमा चाहिँ वीर चक्र, यो चाहिँ भारतसँग सम्बन्ध छ।
वीरचक्र।
जब हुँदाखेरि भारतको पनि धेरै छन्, पछि उहाँ गएर ऊ भएको त रामबहादुर भिसी मात्र हो, पहिला त देखिएको छ।
ए,
अनि गोराहरू पनि छ,
अहिलेसम्म 13 जना भिसी नेपालीहरू भए, 13 जना।
नेपाली 13 जना है। त्यसले गर्दाखेरि अब यो 13वटा छन्। अनि गोराहरू पनि छन् 13 जना, जम्मा 26 जना छ। अब अहिले भिसी पाउँदैन, अहिले भन्दैन रामबहादुर आखिर भिसी। गोराले मलाई एकताल यहाँ भने हाम्रो पनि भिसी छ भन्दाखेरि त्यसो भने तपाईँको बिचमा राखौँला। त्यसले गर्दाखेरि जुन भिसीहरू गोर्खाली छ उनीहरूसँगै लडेको मान्छेको एकै ठाउँमा हामी कथा राख्छौँ भनेर चाहिँ मैले भनेको थिएँ।
त्यो कोठा कोठा चाहिँ उहाँहरूको फोटो राख्ने हो?
उहाँको मूर्ति राख्छ र त्यो माथि चाहिँ तपाईँको उनीहरूको हिस्ट्री कहाँ लड्यो के लड्यो त।
किन ढिलो भएछ नि त बाबा, यो त पुरानो भइसकेछ।
अब तपाईँको पैसाको कुरो आयो गर्ने चाहिँ यसको लागि चाहिँ स्पोन्सर खोजेका छौँ तर पाएको छैनौँ है।
ए,
गोडालाई पनि भनेको छौँ, अब के गर्दैछन्।
अँ अँ
मैले त छोडेको निकै भयो। 2017मा म वेलफेयर सकेर आएपछि चाहिँ 21सम्म मैले गरेँ। अनि मैले चाहिँ छैन, फेरि नयाँ कमिटी बन्दाखेरि चाहिँ अस्तिको दिन बनेको छ, अब बिहिबार बस्दैछन्।
हजुर।
फेरि यहाँ हामी हामी अपिल गर्छौँ।
कमिटीमा चाहिँ हजुर कुन पोस्टमा हुनु?
म चाहिँ यहाँको टेक्निकल सुपरभाइजर र प्रोजेक्ट म्यानेजर पनि थिएँ।
सुपरभाइजरमा।
पहिला चाहिँ एसिस्टेन्ट एकाउन्टेन्ट पनि थियो, अहिले चाहिँ अरू हुनुहुन्छ।
ए,
अहिले हामीलाई एउटा इन्जिनियरको भाइ आउनु भएको छ गोपाल। त्यसले गर्दाखेरि अब नयाँ उसले 3D निकालेर अब त्यसपछि कसरी चाहिँ हाम्रो सुन्दर बनाउनु भने यहाँनिर हाम्रो कन्सेप्ट छ, नानीहरूलाई अब खेल्ने चिजहरू बनाउनु पऱ्यो, प्लस अब अझै मान्छेलाई कसरी उहाँको डोनरहरू आउँदैछन् होइन, त्यसले गर्दाखेरि एउटा इतिहास
हजुरको पनि यहाँ नाम आएको छ?
छ। हजुर, ऊ यही तपाईँले यहाँ मेरो नाम त 3 ठाउँ देख्नुहुन्छ।
ए,
यो ब्रिजमा हामी नम्बर 75 सालको इन्टेकले बनाएको छौँ। मेरो छोरी सबभन्दा यङ्गेस्ट डोनर अहिले प्रभुले उठाउनु भयो ईश्वरले। उहाँ तपाईँको सबभन्दा यहाँ डोनर गर्नेमा एकदम कलिलो, ऊ 32 वर्षको हुँदाखेरि यहाँ तल उहाँले बोजूको नाममा दिनुभएको छ।
ए, हजुर।
अनि यहाँ अरू पनि छन्, यहाँ छ।
ल, अगाडि माथिसम्म टपसम्म जाउँ न त, यति रहेछ है।
बिस्तारै
यतै गरौँ। कातर भएर बाँच्नुभन्दा मर्नु बेस भन्ने कसको भने रहेछ यो?
यो एउटा गोडाको,
It is better to die than to be a coward. ल, ब्रिटिस गोर्खाहरूको यहाँनिर स्मृति।
यो चाहिँ हाम्रो विशेष साफो आफ्नो साफोको नाम छ 50-50 हजारमा।
हजुर।
यो एउटा गुरुङ दाईको उनीहरूले व्यक्तिगत उस के अरे गराएको होइन।
ए ए हजुर,
उहाँहरू तपाईँ राखेको कि यस्तो राखेको छैन अझै पनि।
सबैको नाम यहाँ गएको रहेछ।
सबै यो लेखिसक्यो, जति पनि डोनर दिने मान्छेको नामहरू को कोले के के दियो त्यो सबै यहाँ छ।
ल, स्मृति भन्नु नै यति रह्यो होइन बाबा? यो चाहिँ टप, हामी टपमा जाँदैछौँ।
पहिलाको समितिले बनाउनु भएको है। मेरो नम्बर एकजना उहाँ भित्र हङकङमा बित्नु भएको उहाँ हुनुहुन्छ।
ए,
अनि यो पानी वेलफेयरले पनि दिएको छ। यो पानी पहिला दिनु पानी चाहिँ तपाईँको विष्णु पादुका माथिदेखि ल्याएका छन्। अनि यहाँको पानी चाहिँ यो पारीबाट ल्याएका छौँ। जमिन यहाँ 12 बिघा 10 कट्ठा छ। अनि यो चाहिँ एउटा भ्यू टावर बनाउने यहाँ योजना छ। यहाँ मसिनहरू छन्। अब
यहाँबाट धरान पुरै देख्ने रहेछ क्या हो?
पुरै देख्छ तपाईँको। यो चाहिँ 523 फिट कि 530 फिट छ समुद्र सतहबाट मैले त्यो नापेको।
ए, यो तलको रातो घर चाहिँ गोर्खाहरूकै हो बाबा?
जो हाम्रो चाहिँ तपाईँको यो जग्गादेखि लिएर यो जति पनि बारेकोदेखि लिएर तल ठुलो त्यो रातो घरदेखि यतादेखि लिएर सर्लक्कै यो हो।
यो चाहिँ तपाईँको हाम्रो घर चाहिँ हाम्रै हो।
घर चाहिँ
त्यसमा चाहिँ
के हो, त्यहाँ अफिसहरू हो?
अफिस जस्तो हुन्छ, एउटा सेभेन ज्याले बनाइदिएको हल छ। तल भुइँ तलमा चाहिँ 4जनाले कोठाहरू हामी गेस्ट रुमहरू बनाएको छौँ। सबभन्दा मुनि तल चाहिँ त्यहाँ काम गर्ने मान्छेहरू छन् होइन।
हजुर।
टपमा चाहिँ तपाईँको मिटिङ हल हो। यो चाहिँ हाम्रो रामबहादुर भिसी ल्याएर उद्घाटन गरेको हौँ।
ए
अनि अहिले यतिमा परेको भने चाहिँ नगरपालिकाबाट परेको त्यो छानाको लागि चाहिँ 10 लाख रुपियाँ उहाँले डोनेट गर्नुभएको छ, अरू छैन।
ए हजुर।
त्यो चाहिँ हाम्रो कमल ऊ यहाँ हुनुहुन्छ, उहाँको तर्फबाट चाहिँ त्यो गरेका छौँ। अब यहाँ के के हुन्छ, हाम्रो एउटा योजना आउँदैछ। यहाँ चाहिँ एउटा टावर बनाउने पहिल्यैदेखि थियो, तर अब त्यो पनि हाम्रो अब नयाँ कमिसन बसेर के हुन्छ है।
ल ल, गोर्खा स्मृति पार्कको वरिपरिको यो दृश्य हामी निहाल्न सक्छौँ।
गोर्खा स्मृति पार्क
हरियाली छ, विष्णु पादुका, यो धरानको चाहिँ।
कोका खोलाको तपाईँको अहिलेको यो डाँडदेखि सिधा मुनि हो, त्यहाँबाट चाहिँ उहाँ बाह्र क्षेत्र घुमाएर ल्याएको छौँ।
ए हजुर। यहाँ वृक्ष पनि, यो वृक्ष चाहिँ के को रहेछ हौ?
यो तपाईँको बेल हो, पूजा गर्नुको लागि यहाँ आउँछन् यो बेलहरू लानुको लागि है।
बेलको वृक्ष पनि रहेछ।
ल
ल, यहाँ चाहिँ झन्डाहरू राख्ने हो।
यो झन्डा तिनवटा झन्डा हुन्छ, एउटा नेपालको, एउटा ब्रिगेड गोर्खासको है, अनि एउटा चाहिँ यहाँ हाम्रो पाकको हुन्छ है।
हजुर। ल, Okay okay okay.
यता गर्ने कि यता गर्ने? ल ल ल ल अरू काम गर्दा
ब्रिटिस गोर्खा स्मृति पार्कबाट फर्किँदैछौँ अब। ढर्कराज बाबाको नेतृत्वमा चाहिँ हामी यहाँ आएका थियौँ र उहाँको आज प्रेमवादी संवाद पनि यहाँनिर भएको छ।
यो चाहिँ हाम्रो
अनि हाम्रो सरले हामीलाई
हेल्प गरिराख्नु भएको छ।
गाडी चलाएर घुमाइरहनु भएको छ। ल बाबा, हजुरलाई धेरै धन्यवाद है हजुर।
रङ साइड बसेँ। ल धन्यवाद हजुर, तपाईँहरूलाई पनि दुःख पनि। अब युवाहरूले त म त अलिअलि काम पो दिँदै लानुपर्ने छ हौ।
अब हजुरले एउटा चाहना रहेछ युवाहरूलाई काम सिकाउँछु भनेर।
त्यही त हो, होइन, आफ्नो अनुभव आफ्नो छोराछोरीमा पास गरिराखौँ भनेर क्या,
डन।
हो
जान्ने त होइन र पनि तपाईँको यतिमा काम चल्छ भन्ने त अनुभव भएछ नि त,
एउटा
हो,
हो त्यतिको लागि हो महाशिवज्यू।